Welcome छ गाइज मेरो युट्युब च्यानलमा सनुन थापा अफिसियल। आज हामी अब कति दिन होइन घरमा बसिराख्नु, त्यही भएर चाहिँ हल्का चाहिँ अब हामी जाँदैछौँ हल्का।
पहिला हाम्रो मिटिङ भन्नु न। यो
हाम्रो जय साहब अनि उता हाम्रो अर्को जय साहब र गणेश।
हाम्रो मिटिङ धेरै दिनपछि भयो।
अब बाँकी चाहिँ अब टक्क हामी अब जाँदै गरेको भिडियो हुनेछ होइन। सबैजना नमस्ते छ फेरि पनि होइन। ल अब चाहिँ हामी लाग्नुपर्छ, जाउँ।
भान्जो त छ त यार। कहाँ पो राखेको छ? तर जेठान सर यहाँ सुनाउँदै जानु।
आजको यात्रा चाहिँ हाम्रो काल्चे डाँडामा हुनेछ। काल्चे डाँडा सरर घुमिने भयो। जान त पहिला नि गएको, तर अब चाहिँ कति बसिराख्नु भनेर चाहिँ जान लागेको। पुरा ठुलो बनाउँदो रहेछ नि यतातिर। ठुलो। पछि त्यो 220वालालाई मैले कति पछि छोडिदिएको, हेरेको पनि नदेखिने पछाडि। यो चाहिँ हाम्रो भेरी डाइभर्सनको काम भइरहेको छ होइन।
फेरि डाइभर्स
माथि ट्राफिक बसेको रहेछ क्या हो। ए मा ट्राफिक छ र छैन नि?
ट्राफिक
लाइसेन्स र बिलबुकमा त कस्तो छुट्याएँ म त, डरै आइदिएको हो क्या।
एक जग्गा घुमेर त आएको फेरि त्यो मान्छे
म फेरि यहाँनिर परेको, यहीँ यसमा परेको क्या।
म त इमान्दार हो भाइ।
जहरे बजारमा तपाईँलाई स्वागत छ। जहरे बजार, यो चाहिँ जहरे बजार हो गाइज। कस्तो छ जहरे बजार? सानो सानो सिटीको
मेरो
सबसे खतरा भनेको यही हो कि यो टिप्पर जति चाहिँ सकिँदैन क्या, धुलो खुवाउनमा एक नम्बर टिप्परले होइन, एक नम्बर छ टिप्पर।
त्यो कहाँ
त्यही भएर अगाडि जाओस्, जितोस्।
बाटो धार लाग्छ चिया मान्छेले उनीहरूले खाना तर खाना खाँदा धार लाग्छ चिया हुन्छ भन्थ्यो।
मिलन चौक 3 किलोमिटर। हाम्रो पनि टिकटक बनाइदेऊ ल।
यो राजा त्यो
हेर्दैन त।
के के हो?
के अरे अब हाम्रो पनि टिकटक बनाइदेऊ न एउटा, हाम्रो टिकटक बनाइदेऊ न। को केटा जस्तो छ त यार।
को को भनी हेरे, मेरो च्याङमा पो रहेछ त।
ओ यार यस्तो नगर न, घर
बाइक चलाउने मान्छे को हो को हो भनी हेरेको त मेरो मैच्याङ पो रहेछ त। हाय हाय, क्या देख्नु पर्यो यस्तो, सबै राम्री। अझै यिनीहरू पनि त भरिभरि छन् क्या त केटीहरू।
मिसलाई नमस्कार त गरेँ, सायद हात दुखेर मिस हेर्छ।
बाजालाई धोकन्न, बाजालाई धोकन्न छोरी।
माया, धेरै माया। हेलो गाइज,
तल जानु भएको छ अझै? यता त कहाँ विश्वयुद्ध लड्न गइसक्यो, खान्छ पनि ए नगर्न त्यो घर आउनु बाबासँग कुरा गर्दैन। के भयो कोतार कोतर पारेर के गर्छ भाउजू अब उतातिर अब
हाम्रो
शुक्रबार शुक्रबार त लैदिनु शुक्रबार शुक्रबार त लैजानुहुन्न र शुक्रबार शुक्रबार।
अहिले पछि बिदा भयो भने मात्र आउँछ।
अब भोलि बिदा भयो अब होलीमा बिदा।
बाबाको भन्दा नि अङ्कलको धेरै माया।
यो चाहिँ मिस एउटा एउटा त मिस पढाउनु भयो भने
छोरी नानी के पर्छस् भन् त?
लज्जामा अब
के भयो यार, कसम बाइक बनाउनु सकेन यार।
कहाँ जाने? फर्किने?
घर त कहाँ खानदान पाउँछ, स्कुल छ।
स्कुल जाने?
स्कुल जाऊँ, स्कुल
स्कुल जाऊँ है
स्कुल जाऊँ, स्कुल।
आज। स्कुल मात्र चार्ने हो हामीले चाहिँ वास्तवमा भन्दा। यहाँ कतिसम्म छ त?
खै यार मलाई थाहा छैन।
सानो रहेछ, 5सम्म हो क्या।
जाने
सरहरूले हेर्छन्, यहाँ के खानपिनको व्यवस्था छ क्या? एक्लै खानुहुन्छ है तपाईँहरू?
के पनि भएको।
है खै त हाई गरेको।
जानुपर्छ।
कति राम्रो केटीहरू छन्। नमस्कार। अब छुट्टी भयो जस्तो छ। ल हिँड्ने र उकालो कम गाह्रो हुन्थ्यो बाबा। छ छ गाह्रै छ क्या। क्लच प्लेट जाला यार। खुट्टा टेक्दिनँ भने नि टेक्न पठाउँछ। ठोकिन्छ। यसमा त अनि बिस्तारै नलगे हुन्न के ऐ। लेगगाड ठोकिएको ठोकिएको यार, लेगगाड। आया। चिक्ने को को यस्तो छ यार यहाँ त। यति चाहिँ ठोके केही भएन क्या, ढङ्ग पो हुनु भएन।
बाटो त महाकसम।
जाने त हो।
कहाँ जाने? माथिल्लो? माथिल्लो?
आम्मामामा। के रोड हो यार यस्तो? ओर्लिनु, ओर्लिनु, ओर्लिनु। भ्यागुते दह। फाइनली भ्यागुते दहमा आइपुग्यौँ हामी। कस्तो छ ठाउँ?
अब यहाँ स्विमिङ गरेर त हुन्न।
कराइरहेको छ भाइ। हँ? हाम्रो यो भ्यागुते दह है गाइज। यस्तो ठाउँमा पनि कस्तो होला है पानी? यस्तो ठाउँमा पनि के पानी होला के? भ्यागुते दह हो।
तर सही त सही छ है। ऊ पालतिर के माछा हो नि त पालतिर।
पहिला अलि ठुलो थियो, ऊ त्यो पारी ढिकसम्म थियो।
फाइनल्ली यार, पानी हाल।
राजु, पानी हालिदिउँ न कसमा।
यतातिर पनि ऊ त्यस्तै थियो कि दामी।
कहाँ?
यो हामी चाहिँ भ्यागुते दहमा।
ल, यहाँ फोटो खिच्दै देखाउँ न।
फोटो खिच्ने स्टाइल, फोटो खिच्ने स्टाइल।
तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। अरूले 20 रुपियाँ लाग्छ नि, हामी 10 रुपियाँमा काम चलिहाल्छ नि।
त्यतातिर आउँछ।
वास्तवमा यो चाहिँ भ्यागुते दह हो है। हेर्नुहोस् त, भ्यागुता मात्र उफ्रेको। भ्यागुता मात्र छ यहाँ। यो लाली गुराँस। आहा। लाली गुराँस है यो हाम्रो राष्ट्रिय फुल।
माछा पायो त।
अब चाहिँ हामी भ्यागुते दहबाट घर जान लागेको है साथीहरू। ल, अब चाहिँ भिडियो अफ हुन्छ मेरो। बाँकी चाहिँ तपाईँहरूले अब हेरेर होइन प्रतिक्रिया दिनुहोला, माया गरिदिनु होला सधैँ होइन।